19औं शताब्दीको अन्त्यतिर पेले र म्याराडोनापछि 21औं शताब्दीमा मेस्सी, रोनाल्डो र नेमार विश्व फुटबलका प्रमुख स्टार बने। विशेष गरी मेस्सी रोनाल्डोको प्रतिस्पर्धाले समर्थकलाई दशकौंसम्म आकर्षित गर्यो। तर बढ्दो उमेरसँगै यी खेलाडीहरू करियरको उत्तरार्धमा पुगेका छन्। जुन 11बाट सुरु हुने फिफा विश्वकप सन् 2026मा उनीहरूका लागि अन्तिम विश्वकप हुने सम्भावना छ। यही कारण यो संस्करण अझ विशेष मानिएको छ। आज हामी विश्वकपपछि अन्तर्राष्ट्रिय फुटबलबाट बिदा लिन सक्ने स्टार खेलाडीहरूको चर्चा गर्नेछौँ। विश्वकपपछि सन्यास लिन सक्ने खेलाडीहरू। लियोनेल मेस्सी। 38 वर्षीय अर्जेन्टिनी सुपरस्टार लियोनेल मेस्सी फुटबल करियरको उत्तरार्धमा छन्। उनले सन् 2022को कतार विश्वकपमा अर्जेन्टिनालाई कप्तानी गर्दै उपाधि दिलाएका थिए। अब 2026को विश्वकप खेलेर सुखद अन्तर्राष्ट्रिय विदाई लिने उनको लक्ष्य छ। छैटौँ विश्वकप खेल्ने कीर्तिमान नजिक पुगेका मेस्सी अन्तर्राष्ट्रिय फुटबलमा 198 खेलबाट 116 गोल गर्दै सर्वाधिक गोलकर्ता हुन्। छैटौँ विश्वकप खेल्ने कीर्तिमान नजिक पुगेका मेस्सी अन्तर्राष्ट्रिय फुटबलमा 198 खेलबाट 116 गोल गर्दै दोस्रो सर्वाधिक गोलकर्ता हुन्। उनले विश्वकपमा 26 खेलमा 13 गोल गरेका छन्। विश्वकप, कोपा अमेरिका, च्याम्पियन्स लिग सहित 48 प्रमुख उपाधि जितेका मेस्सी फुटबल इतिहासमा सर्वाधिक सफल खेलाडी मध्ये एक हुन्। मेस्सीले पाएका केही ठूला अन्तर्राष्ट्रिय अवार्डहरू: सर्वाधिक 8 पटक बालन डियर अवार्ड, 6 पटक युरोपियन गोल्डेन बुट अवार्ड, 8 पटक फिफा विश्वको उत्कृष्ट खेलाडी, 3 पटक फिफा the best पुरुष खेलाडी, 1 पटक FIFA World Player of the Year, 2 पटक फिफा विश्वकप गोल्डेन बल, 2 पटक कोपा अमेरिका उत्कृष्ट खेलाडी, 9 पटक लालिगा उत्कृष्ट खेलाडी, 8 पटक पिसिटी अवार्ड, 2 पटक Laureus World Sportsman of the Year। Messi व्यावसायिक फुटबल करियरको हिसाबले स्पेनको बार्सिलोना हुँदै फ्रान्सको PSG, हाल अमेरिकाको इन्टर मियामीबाट खेलिरहेका छन्। मेस्सीको रोचक किस्सा। मेस्सीले अर्जेन्टिनाको सिनियर राष्ट्रिय टोलीबाट 17 अगस्त 2005मा हङ्गेरी विरुद्धको मैत्रीपूर्ण खेल मार्फत अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका थिए। रोचक कुरा के छ भने 18 वर्षको उमेरमा खेलको 63औं मिनेटमा मैदान प्रवेश गरेका मेस्सीले विपक्षी खेलाडीलाई कुइनाले प्रहार गरेको भन्दै मैदान छिरेको मात्र 47 सेकेन्डमै रातो कार्ड खाएर बाहिरिनु परेको थियो। सन् 2016मा त कोपा अमेरिकाको फाइनलमा चिलीसँग पराजित भएपछि सन्यासको घोषणा गरेका थिए। पछि उनका समर्थक र अर्जेन्टिनी राष्ट्रपतिको आह्वानमा सन्यास फिर्ता लिँदै विश्वकप ट्रफी उचाल्न सफल भए। मेस्सीले सन् 2025को सेप्टेम्बर 4मा भेनेजुएला विरुद्धको विश्वकप छनौट खेल खेल्दै घरेलु मैदानबाट अन्तर्राष्ट्रिय फुटबलमा सन्यास लिइसकेका छन्। सन् 2026को विश्वकप खेलेर उनी पूर्ण रूपमा सन्यास लिने मनसायमा छन्। क्रिस्टियानो रोनाल्डो। आधुनिक विश्व फुटबलका सुपरस्टार क्रिस्टियानो रोनाल्डो 41 वर्षका भए पनि अझै उच्च स्तरमा खेलिरहेका छन्। उनका समकालीन धेरै खेलाडीले सन्यास लिइसकेका छन्, तर रोनाल्डो छैटौँ पटक विश्वकप खेल्ने तयारीमा छन्। उनका लागि विश्वकप विशेष छ, किनकि पोर्चुगललाई पहिलो पटक फिफा विश्वकप जिताउने सपना उनमा अझै बाँकी छ। कप्तानका रूपमा टोलीलाई ऐतिहासिक सफलता दिलाएर सन्यास लिने उनको लक्ष्य देखिन्छ। 21औं शताब्दीका सर्वाधिक गोलकर्ता रोनाल्डोले 227 अन्तर्राष्ट्रिय खेलमा 143 तथा विश्वकपमा 22 खेलमा 8 गोल गरेका छन्। उनले 35 प्रमुख उपाधिहरू जितेका छन्। रोनाल्डोले पाएका केही ठूला अवार्डहरू: 5 पटक बालन डियोर अवार्ड, 4 पटक युरोपियन गोल्डेन बुट अवार्ड, 3 पटक FIFA the best player award, 2 पटक फिफा the best पुरुष खेलाडी, 1 पटक FIFA World Player of the Year, 1 पटक फिफा विशेष उत्कृष्ट करियर अवार्ड, 4 पटक युइएफए वर्षको उत्कृष्ट पुरुष खेलाडी, 1 पटक फिफा पुस्कास अवार्ड, 3 पटक पिसिटी अवार्ड। रोनाल्डोको व्यावसायिक फुटबलमा घरेलु स्पोर्टिङ सिपी हुँदै इङ्ल्यान्डको म्यान्चेस्टर युनाइटेड, स्पेनको रियल माड्रिड, इटालीको युभेन्टस र अहिले साउदी अरबको अल नासारबाट खेलिरहेका छन्। रोनाल्डोले पोर्चुगलको राष्ट्रिय टोलीबाट 20 अगस्त 2003मा ताजिकिस्तान विरुद्ध डेब्यू गरेका थिए, जतिबेला उनी 18 वर्ष 6 महिना र 15 दिनका थिए। फुटबल जीवनमा सन्यास नजिक रहेका रोनाल्डोको यो अन्तिम विश्वकप हुने विश्लेषण गरिएको छ। Neymar junior. मेस्सी रोनाल्डोपछि आधुनिक फुटबलमा चर्चित खेलाडी हुन् नेमार जुनियर। चोटका कारण करियरमा धेरै अवसर गुमाएका नेमार सन् 2026को विश्वकप जितेर सन्यास लिन चाहन्छन्। सामाजिक सञ्जालमा उनले यसलाई the last dance भन्दै विश्वकपपछि बिदा हुने सङ्केत गरेका छन्। 34 वर्षीय नेमार ब्राजिलका सर्वाधिक गोलकर्ता हुन्। उनले 127 खेलमा 79 अन्तर्राष्ट्रिय गोल गरेका छन्। विश्वकपमा उनको नाममा 13 खेलमा 8 गोल छ। करिब 30 उपाधि जितिसकेका नेमारको लक्ष्य विश्वकप ट्रफी हो, तर चोटले उनको यात्रामा चुनौती थपेको छ। नेमारले पाएका केही ठुला अवार्डहरू: एकपटक फिफा पुस्कास अवार्ड, एकपटक कन्फेडरेसन कप गोल्डेन बल, दुईपटक दक्षिण अमेरिकी वर्षको उत्कृष्ट खेलाडी, दुईपटक बालन डियोर तेस्रो स्थान। ब्राजिलको राष्ट्रिय टोलीबाट 10 अगस्त 2010मा अमेरिका विरुद्धको मैत्रीपूर्ण खेल मार्फत डेब्यू गरेका नेमार 18 वर्षका थिए। घरेलु क्लब सान्तोस एफसी, स्पेनी क्लब बार्सिलोना, फ्रान्सको PSG र साउदी अरबको अल हिलाल हुँदै पुनः सान्तोसबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। अन्य केही खेलाडीहरू। मेस्सी, रोनाल्डो र नेमारका अलावा विश्व फुटबलमा आफ्नै जादुमय खेल मार्फत पहिचान बनाएका अन्य केही खेलाडीको पनि यो विश्वकप अन्तिम अर्थात् लास्ट डान्स हो। क्रोएसियाका लुका मोड्रिच, इङ्ल्यान्डका ह्यारी केन, जर्मनीका म्यानुएल नोयर, मेक्सिकोका गुइलेर्मो ओचोआ, दक्षिण कोरियाका सन ह्याङमिन, इजिप्टका मोहम्मद सलाह, सेनेगलका साडियो माने, बेल्जियमका केभिन डुब्रेना, नेदरल्यान्ड्सका भर्जेल भान डाइक, कोलम्बियाका हामेज रोड्रिगेज रहेका छन्। यी खेलाडीहरूको सन्यासले विश्व फुटबलमा नव स्टारको उदय र खोजी हुनेछ।